जय श्री हरि, ओम नमो भगवते वासुदेवाय। यो नववर्ष लागिसके पछाडिको पहिलो एकादशी व्रत मोहिनी एकादशी व्रत, यस वर्ष यसको तिथिमिति के रहेको छ र यस दिनका दिनमा के कस्ता कर्महरू गरेर अगाडि बढ्नाले भगवान विष्णुले लिनुभएको मोहिनी अवतारको समेत हामीलाई कृपा प्राप्त भएर हाम्रा जीवनका दुःख, पाप, कष्ट, आपत्ति, विपत्ति हरण हुनेछन् र हामीलाई हजारौं गाईदान गरेको पुण्य प्राप्त हुनेछ र समस्त यो संसाररूपी मोह मायाबाट, यो मायाको चक्रबाट हामीलाई उन्मुक्ति प्राप्त भएर त्यो भगवानको दिव्य वैकुण्ठ धामको हामीलाई अन्तत्वगत्व प्राप्त हुनेछ। त्यस्तो दिव्य विधिको जानकारी लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई यो नववर्ष लागिसके पछाडिको यो वैशाख शुक्ल पक्षको एकादशी मोहिनी एकादशीको अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2083 साल वैशाखको 14 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 अप्रिल 27 तारिकको दिनमा वैशाख शुक्ल पक्षको एकादशी, जसलाई हामी मोहिनी एकादशी भन्ने गर्दछौँ, यो पावन व्रत उपासना विश्वभरमा हामी यसै दिनका दिनमा गर्न गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई 36 घडी 47 पला एकादशी तिथि प्राप्त हुनुभएको छ, अर्थात् बेलुकाको 8 बजेर 13 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि हामीलाई द्वादशी तिथि प्राप्त हुन जाने त्यस किसिमको तिथिमान यस दिनका दिनमा हामीलाई प्राप्त हुन गएको छ। पातकानाम क्षयकरी महादुःख विनाशिनी भनेर भनेको छ, अर्थात् समस्त किसिमका पातकहरू जुन पतन हुने मार्गहरू छन् ती समस्त मार्गहरूलाई बन्द गरेर हामीलाई महादुःखबाट पार पुर्याउन समर्थ एकादशी भनेको मोहिनी एकादशी रहेको छ। आजकै दिनमा भगवान श्रीमन नारायणले यस जगतको हित गर्नका लागि समुद्र मन्थन हुँदा जो अमृत उत्पन्न भएको थियो त्यो अमृत बाणफाँडमा राक्षसहरू र देवताहरूका बीचमा लडाइँ हुँदाखेरि एउटा सुन्दर नारीको रूप बनाउनु भयो, जसलाई मोहिनी अवतार भन्ने गर्दछौँ। त्यो मोहिनी रूप धारण गर्नुभएको र देवताहरूलाई आजकै दिनमा भगवानले अमृत पिलाउनु भएको, अर्थात् सज्जनहरू समाजका कल्याणकारी तत्त्वहरूको भगवानले जय गराउनु भएको र समाजमा रहेर समाजलाई हानि तुल्याउने, समाजको हित गर्छु भनेर आडम्बर गर्ने ती तत्त्वहरूको विनाश गर्नुभएको पावन दिन पनि हो। मेरो हरिले यो जगत हितका लागि कुन रूप लिनु भएन, कहिले माछा हुनुभयो, कहिले कुर्म हुनुभयो, कहिले भगवान बटुक बामन बन्नुहुन्छ, कहिले स्त्रीको रूप धारण गरेर भए पनि यो जगतको हित गर्न परमात्मा निरन्तर लागिराख्नु भएको यो पावन दिनको आजको दिनमा हामी स्मरणपूर्वक उहाँको पनि सेवा पूजा आराधना गर्छौँ। त्यस्तो दिन हो यो मोहिनी एकादशी भन्ने दिन। यस दिनका दिनमा भगवानको सेवा पूजा आराधना गर्नाले जीवलाई प्राप्त नहुने केही छैन। मोहिनी नाम सा प्रोक्ता सर्वपाप हरा परा भनेको छ। सबै प्रकारका पापहरू नाश हुन्छन् भनेको छ। तमो मोह निकृन्तनम भनेको छ, अर्थात् समस्त यो संसारमा जन्मन पर्ने मर्न पर्ने मुख्य कारण भनेको अहमता र ममता हुन्छ, हैन। अहङ्कारले र ममताले गर्दा मान्छेलाई बन्धन हुने गर्दछ। यो मोहबाट, यो अहङ्कारबाट पार पुर्याउने सामर्थ्य र बुद्धि प्रदान गर्न समर्थ एकादशी भनेको पनि यो मोहिनी एकादशी। यस्तो धेरै ठुलो महिमा छ, त्यसको दिव्य कथा हामी सुनाउनेछौँ। अब कसरी अगाडि बढ्ने त भन्दा नववर्ष प्रारम्भको यो एकादशी छ, सोमबारको दिनमा हामीलाई प्राप्त भएको छ। त्यस कारणले गर्दा यो वैशाख महिनाको पनि दिन छ। यस दिनबाट पूर्णिमासम्मका दिनहरूलाई पनि विशेष विशेष रूपमा लिने गरिन्छ। त्रयोदशी, चतुर्दशी र पूर्णिमाका दिनहरू अझै विशेष हुने गर्छन्। त्यस कारणले गर्दा हजुरहरूले वैशाख महात्म्यको पनि फल प्राप्त होस् भनेर तीर्थ व्रत आदि स्थानहरूमा पनि जानका लागि मौसम धेरै राम्रो छ, हजुरहरू जान पनि सक्नुहुन्छ। कसैले आजको दिनबाट व्रत सुरुवात गर्न चाहनुहुन्छ भने त्यो पनि सकिन्छ। अरू केही नसके नजिकको तालतराई गङ्गाजी आदिमा पनि यो वैशाख महिनाको महिमा यति छ कि नजिकै रहेका गङ्गा कुलकुलेसम्म पनि बिहानको सूर्योदयको केही समयसम्म पनि प्रत्यक्ष गङ्गाजीको वास हुन्छ भनेको छ। र यो वैशाख महिनामा गङ्गाजीको प्राकट्य पनि भएको महिना हो। यस कारणले गर्दा धेरै तवरबाट यो वैशाख महिना असाध्यै असाध्यै पावन रहेको छ। त्यस कारणले गर्दा हजुरहरूले के गर्नुहोस् भने नजिकको तालतले आदि गङ्गाजीमा वैशाख महिनाको जय, मधुसूदन भगवानको जय, वैशाख महिनाको जय भन्दै हजुरहरूले यस दिनका दिनमा स्नान गरेर शुद्ध पवित्र खालका वस्त्रहरू यस दिनका दिनमा धारण गर्नु र धारण गरिसकेपछि गुरु मन्त्रको जप गर्नु, अर्थात् गुरुले सुनाउनु भएको गायत्री मन्त्र वा ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय आदि मन्त्रहरूको जप गर्ने। कतिपयको सोमबारको व्रत पनि होला, म सोमबारको व्रतसहित एकादशीको व्रत गर्दछु भनेर पनि भन्न सकिन्छ र यस दिनका दिनबाट व्रत सुरुवात गर्न सकिन्छ। मैले अगाडि पनि भने, हजुरहरूले यसरी गरिसकेपछि भगवानको फोटा, मूर्ति, शालिग्राम जे छन् त्यसमा भगवान श्रीमन नारायणले मोहिनी अवतार लिनुभएको स्वरूपलाई सम्झिँदै वा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको भगवान श्रीहरिको स्वरूपलाई सम्झिँदै हामीले यस दिनका दिनमा भगवान दियो गणेश कलशको पूजाका साथमा अगाडिपट्टि भगवानका फोटा मूर्ति तस्बिरमा अभिषेक दिने, जलको छिड्कावहरू दिने, भगवानलाई चाहिँ हैन चन्दन फुल पुष्पहरू हैन सेता पहेँला खालका पुष्पहरू अर्पण गरिदिने। त्यस पछाडि आएर भगवानलाई चाहिँ तुलसीका मञ्जरीहरू पत्रहरू अर्पण गरिदिने। तुलसी नपाए तुलसीका डाँठ भए पनि भगवानलाई अर्पण गर्नुपर्दछ भनेको छ। धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नु, कथा श्रवण गर्नु। त्यसै गरी आएर यो दिनका दिनमा भगवान नारायणलाई वैशाख महिनामा अर्घ दिनुको ठुलो महिमा छ। तुलसीको सेवा, तुलसीमा जल, तुलसीको परिक्रमा सँगसँगै हैन तुलसीमा अर्घ चढाउनु, भगवानका पार्षदहरूलाई सम्झेर, यमराजलाई सम्झेर, पितृहरूलाई सम्झेर, अन्तिममा भगवान लक्ष्मी नारायणलाई सम्झेर, मोहिनी अवतार भगवानलाई सम्झिँदै धूप दीप नैवेद्य पुष्पाञ्जली आरती हामीले यस दिनका दिनमा अर्पण गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय आदि मन्त्रको जप गर्नुपर्दछ भनेको छ। यस दिनको उपासना गर्नाले गोसहस्र फलम लभेत भनेको छ। मोहजालात् प्रमुच्यत पातकानाम समूहत भनेको छ। अर्थात् पातकीबाट र त्यसै गरी आएर मोहजालबाट पनि उन्मुक्ति पुर्याउने यो मोहिनी एकादशी यो पावन दिन रहेको छ। र यस दिनका दिनमा हामीले सेवा पूजा आराधनाका साथमा आफ्ना पितृहरूको मोक्षको कामना गऱ्यौँ भने पनि नि दिव्य देह धरो भूत्वा गरुडो परिसंस्थित, अर्थात् यस दिनका दिनमा पितृहरूको मोक्ष कामना गर्नाले पनि गरुडमा चढेर ती पितृहरू जाने गर्दछन् भनेर यहाँ कतिपय प्रसङ्गहरू रहेका छन्, कथाहरू रहेका छन्। मैले भने तपाईँहरूलाई त्यो कथा श्रवण गराउनेछु। त्यस्तो पावन दिन रहेको छ र दिनमा हामी सुत्नु हुँदैन। दिउँसोमा व्रतमा विशेष ख्याल गर्ने, दिउँसोमा शयन नगर्ने, तेल नखाने, लसुन प्याज माछा मासु नुन यस्ता चिजहरू नखाने, केटाकेटी औषधि खानुपर्ने, वृद्धहरू हुनुहुन्छ, रोगीहरू हुनुहुन्छ भने उहाँहरूले जाद्रै भएन भने यस्तो अवस्थामा सिधे नुन हालेर रोटी खाने, मकैको आटो खाने। यसरी पनि यस दिनका दिनमा चामल मात्रै छोड्नाले पनि एकादशीमा ठुलो महिमा छ। हजुरहरूले यसरी अगाडि बढ्न सक्नुहुन्छ। विदेश आदिमा हुनुहुन्छ भने अरू केही नसके भने माछा मासुबाट पर रहनुहोस्। यस दिनका दिनमा धूप दीप नैवेद्य भगवानका धाममा हैन स्थानमा गर्नुहोस्। यति गरे पनि यो मानव जीवन परमात्माले एकादशी भनेको जीवको उद्धारका लागि दिनुभएको अत्यन्त सरलतम साधन हो। मैले अगाडि पनि भन्दै आइरहेका कुरा हुन् कि 15 दिनमा एक दिन भोकै बस्नु, 15 दिनको एक दिनका दिनमा हामी आफ्नो शरीरलाई चाहिँ केही हदसम्म भए पनि खाली राख्ने प्रयत्न गर्नु, यो हाम्रो स्वास्थ्यका दृष्टिकोणले, वैज्ञानिक दृष्टिकोणले र आध्यात्मिक दृष्टिकोणले त धेरै राम्रो नै छ। यो कुरालाई हजुरहरूले विचार गर्नुभएकै छ होला, गरेर अगाडि बढ्नुहोला। र यस्तै गरी यस दिनका दिनमा हामी चाहिँ नरिसाउने, धेरै आवेशमा नआउने, कसैका घरमा गएर सकभर अरूको अन्न नखाने, अरूका चिजहरू नखाने। र यस्तै यो वैशाख महिना छ, जल बाँड्ने, सर्बत बाँड्ने, मिठाई मिष्टान्नहरू होइन शुद्ध चिजहरू यस दिनका दिनमा बाँड्ने, देवालयहरूको दर्शन गर्न जाने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्न सक्नेछौँ। र गरिसके पछाडि दिउँसभरि यो व्रतका दिनमा नखाने आदि भनेको किन भन्दाखेरि जप गर्नका लागि, भगवानको स्मरण गर्नका लागि, कथा सुन्नका लागि होइन, अन्य काममा काम खाना परिसकेपछि कर्म गर्नु पर्यो, त्यस कारणले गर्दा खाना पिउनुबाट पर रहेर मनलाई एकाग्र राख्ने। तपाईँहरूले कहिलेकाहीँ ख्याल गर्नुभयो कि नै, व्रत बस्दाका दिनमा यो यस्तो अहिले वैशाखको यस्तो गर्मी बेलामा पनि यदि हामीले खाना खाएका छैनौँ भने गर्मी पनि कम हुने गर्दछ। अर्थात् हाम्रा समस्त मनका शरीरका आवेशहरूलाई रोक्नका लागि पनि व्रतका दिनमा भोजन नगर्नु आदि पक्षहरू भनिएका हुन्। मुख्यतया जप ध्यान गर्नका लागि भोजन, त्यसै गरी आएर चाहिँ दिशा पिसाबले बाधा नपुर्याउन् भन्नका लागि हामीले यस दिनका दिनमा भोजन नगर्ने हाम्रो ऋषि परम्परा हो। त्यस कारणले गर्दा दिनभरि हामीले भगवानको स्मरण मदन जति सकिन्छ गर्नु। काममा आउनुहुन्छ भने हातमा काम, मुखमा प्रभुको नाम लिइराख्ने हामी यस दिनका दिनमा प्रयत्न गर्नुपर्दछ। साँझको समयमा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गाउँ समाज मिलेर भजन कीर्तन यथाशक्य हामी जागरण गर्ने प्रयत्न यस दिनका दिनमा अवश्यमेव गर्नुपर्दछ। र गरिसकेपछि जति बेर बस्न सकिन्छ बस्ने र हामी भगवानको स्मरण गरेर राति शयन गर्ने र अर्को दिन बिहान द्वादशीका दिनमा बिहान चाँडै गरेर उठेर नुहाइधुवाइ गरेर भगवानको स्मरणपूर्वक अगाडि बढ्नुपर्दछ। र प्रदोष व्रत गर्नेहरूले भने एप्रिल 29 तारिकको दिनमा वैशाखको 16 गते बुधबारको दिनमा हजुरहरूले गरेर अगाडि बढ्न सक्नुहुनेछ। र यस दिनका दिनमा द्वादशीका दिनमा बिहान हजुरहरू पूजापाठ, नित्य पूजापाठ आराधना गरिसके पछाडि बिहान 6 बजेर 3 मिनटबाट 9 बजेर 33 मिनटभित्रको यो समयभित्रमा हजुरले भगवानलाई स्नान गराएको जल वा चाहिँ भगवानलाई चढाएको प्रसाद वा भगवानलाई अर्पण गरेको गाईको घिउ थोरै चाटेर द्वादशी पारण गर्न सक्नुहुनेछ। पारण नगरिकन व्रत पूर्ण हुँदैन। हजुरहरूले पारण गर्नुहोला र पारणभन्दा अगाडि हजुरहरूले सिधा दिने गर्नुभएको छ, अर्थात् होइन त्यस दिनको जुन अन्न छोडेका हुन्छन् त्यो अन्न दिने गर्नुभएको छ भने सिधा दान गर्नु, नत्र भने एकैचोटि गर्ने छ भने अगाडि बढ्न सक्नुहुनेछ। र जसले आजको मात्रै व्रत गर्नुभएको छ, आजबाट सुरुवात गर्नुभएको छ, हजुरहरूले एकैचोटि पनि गर्न सक्नुहुन्छ। आज मात्रै गरेकाहरूले अवश्यमेव अन्नदान गर्नुपर्दछ। एकजनालाई खाना पुग्ने गरी सङ्कल्पपूर्वक गुरु ब्राह्मणका हातमा, बटुक ब्राह्मणहरूका हातमा यस दिनका दिनमा दिइसके पछाडि जाने नजाने हजुर भगवान मैले सेवा गरेँ, मलाई समस्त पापहरूबाट उन्मुक्ति प्राप्त होस्, मोहिनी अवतार भगवानले हामीलाई जीवनमा अमृत प्रदान गरिदिनुहोस्, हाम्रो जीवनका सुख समृद्धिलाई अमर बनाइदिनुहोस् भनेर परमात्मासँग हामी यस दिनका दिनमा कामना गर्न सक्नेछौँ। समस्त जनहरूका घरमा भगवान श्रीमन नारायणले मोहिनी रूपबाट मोहबाट उन्मुक्ति दिएर हाम्रो जीवनमा अमृतको वर्षा गरिदिनुहोस्, अमृत हामीलाई प्रदान गरेर देवत्व हामीमा, शुभत्व हामीमा वृद्धि गरिदिनुहोस् भन्ने कामनाका साथमा समस्त जनमा मोहिनी एकादशीको धेरै धेरै शुभकामना व्यक्त गर्दै केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ र हामीलाई वाट्सएप मार्फत पनि सोध्न सक्नुहुनेछ भन्दै यस अध्यायबाट, यो सत्रबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय।